आयुष सिंह ठकुरीकी आमा नानु सिंह ठकुरीले अन्तत छोरा बुहारीसँग मागिन् माफी। उनले भनिन्, मैले इनबक्सकै मेसेज हेरेको भरमा र एउटा सानो क्लिप हेरेको भरमा छोरालाई जे पायो त्यही भने, गल्ती मेरै थियो।
नमस्ते ढोगदिया सबैलाई, हजुरहरूलाई सबैजनालाई मेरो हृदयदेखि नै नमन छ। विभिन्न कुराहरू विभिन्न बहसमा चलिरहेको छ। सामाजिक सञ्जाल एकदम तताइराख्नु पाएको छ, किनभने मैले कतिपय प्रक्रियाहरू दिनुहुन्थेन, मैले अहिले सबक सिक्दैछु। किनभने क्विक रियाक्सनले चाहिँ त्यसको एकदमै ठुलो असर गर्दो रहेछ। कुनै कुराहरू नबुझेर एउटा सानसानो क्लिपलाई हेरेर मैले भने नि, कतिपय कुराहरू फास्ट रियाक्सनले गर्दा म आफैलाई आफ्नो छोरालाई मृत्युसम्म मृत्युतुल्य बनाएर हार्दिक श्रद्धाञ्जली दिन सक्ने, पुर्याउन सक्नेमा म आमा परेकी छु। किनभने त्यो दिन मैले फुल भिडियो हेर्नु पर्थ्यो, आवेगमा आएर मेरो छोराको फुल भिडियो हेर्न नभ्याएर विभिन्न व्यक्तिले इनबक्स गरेको भरमा, फेरि उचालेको होइन कि उहाँहरूले तेरो छोराले यस्तो भन्यो भनेर, तर मलाई इनबक्स गरेको भरमा त्यो भिडियो फुल भिडियोमा गएर हेर्दै नहेरेर आज म आफैले मेरो छोरालाई गाली खुवाउन बाध्य भएकी छु। यसको लागि मेरो छोरामाथि पर्न गएको असरको लागि, मेरो छोरालाई परेको असर, मेरो छोरालाई गरेको गाली, हजुरहरूले त यति माया गर्ने छोरालाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र कुन दिन यसको सत्तो सराप गरौला भनेर। यो भनेको त मेरो छोरालाई गाली गर्नु भनेको त हजुरहरू त मेरो छोरालाई त पहिल्यैदेखि यति माया गर्छिन्थ्यो, तर यतिखेर म बोल्दैमा बरु मलाई नै हजुरहरूले त यस्तो किन बोलिस् भनेर जतिसुकै गाली दिसेको भए पनि म पचाउन सक्थेँ, किनकि म आमा हुँ नि त, मेरो त यस पनि छ पचाउन सक्ने। त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई, हाम्रो टिकटक फ्यामिलीहरूलाई सुनाइदिन्छु भन्नु खोज्दाखेरि अर्को कुरा पर्न गएको हुँदाखेरि सायद त्यही पर्न गएको हुनसक्छ। बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुनसक्छ। त्यो कुरालाई मैले बुझ्दै नबुझेर फुल भिडियो हेर्दै नहेरेर क्लिपहरू हेरेको भरमा म नै गलत भइसकेपछि हजुरहरूलाई हिजो बिहान पनि भने बच्चाको एजमा भर परेको हो, सानो कच्चा दिमागले पक्का काम गर्न सकेन, बच्चाले केही भन्न खोजेको थियो होला, तर त्यो कुरा भन्न प्रष्ट हुन नसकेर केही कुराहरू बोल्न गएको होला, यसलाई चाहिँ ठुलो नलिदिनु होला भनेर हिजो बिहान भनिसकेँ। तर मैले भिडियो चाहिँ प्राइभेट गर्न बिर्सिछु हिजो बिहान, किनकि म चाहिँ त्यो कुरा भन्दा पनि मेरो बच्चाले मलाई के भन्यो भन्दा पनि त्यसले त मलाई असर गर्दैन नि, मलाई असर त तपाईँहरूले नै पठाएका ती छन् नि। कुनै बिहे भोजमा कसैले नाता पर्छु भन्दैमा मेरै हस्बेन्ड हो, तेरै हस्बेन्ड हो, फलानु इन्टरभ्यूमा तेरै हो भनेर हजुरहरूले मलाई गर्सेको छ नि, हाल्सेको छ नि सोसियल मिडियामा। म त त्यसको कानुनी परामर्शमा पो छु त। कानुनी परामर्श मार्फत हजुरहरूका आइडीहरूलाई छनौट गरेर विभिन्न व्यक्तिहरू छन् त्यहाँभित्र पनि चिनेकै रहेछन् ती व्यक्तिहरू पनि। नसोच्नु कि टिकटक हो, हामीलाई केही गर्न सक्दिनँ, नसोच्नु होला, 12 वर्ष लाग्ला, तर तपाईँलाई म कटघरामा उभ्याउँछु। तपाईँहरूले गर्नुभएको छ नि मलाई माया गर्ने बहानामा अहिले विभिन्न क्लिप तानेर मेरो व्यवसाय गर्दाखेरि मैले खिचेका फोटाहरूलाई नै आफै फेसबुकमा राखेर नोभेम्बर अक्टोबर बनाएर आफै क्याप्सन लेखेर मेरो आइडी त्यो छ, मेरो फेसबुक आइडी त्यो छ, ल हेर्नुहोस् तपाईँहरू आफै नै। त्यो आइडी भयो भने तपाईँहरूले त्यो आइडी देख्नु भएको छ कुनै दिन? त मैले बारम्बार भनेको छु, मैले फेसबुक आइडी चलाएको छैन प्लिज भनेर मैले अस्ति पनि भनेको छु भोट माग्दा पनि तपाईँहरूलाई। अहिले आएर मेरो छोरालाई खसाल्ने बहानामा मलाई सिम्प्याथी नदिनु होला, किनभने म सिम्प्याथीको लागि कहिले पनि आएको छैन टिकटकमा। तपाईँहरूले बारम्बार सुरुदेखि नै जुलाईदेखि म टिकटकमा आउँदादेखि नै तपाईँहरूले मलाई भनिसकेको थियो नि त छोराको खेदो गर्न आइस भनेर। मैले बारम्बार भने मेरो छोरो बाहेक मेरो कोही पनि छैन। को थियो त मेरो रगतमा पहिलीपट्टिमा? मेरो छोरो बाहेक मेरो को थियो र? एउटा छोरो मात्रै थियो मेरो, अरू त हुन्छन् नि, सबैजना हुन्छन्, सबैको हुन्छन्, तर मेरो छोरो बाहेक को छ? उसको बाहेक, म बाहेक पनि उसको को छ? कोही पनि छैन। आज मेरो छोरोले भन्न खोजेको एउटा मुखबाट बोलियो एउटा कच्चा दिमाग, कच्चा उमेरले पक्का काम गर्छु भन्दा भन्दै तर पनि त एउटा उमेरको प्रभाव हुन्छ नि, त्यो उमेरमा मान्छेको बच्चाहरू कहाँ के गरिबस्या हुन्छ, तर उसले आफ्नो लाइफ सेटल गर्दै जाने क्रममा आज आफ्नो आमालाई केही कुराहरू भन्छु भन्ने क्रममा उसले केही कुराहरू नभएको होइन कि भएको कुरालाई पनि उसले राम्रोसँग कुरा गर्छु भन्दै जाने क्रममा उसका केही कुराहरूलाई हजुरहरूले बङ्ग्याएर भन्दाखेरि उसलाई पर्न गएको असर कति होला?
उसले के भन्न खोजेको छ त्यो प्रस्ट्याउन नसक्दाखेरिको उसको एउटा एज म्याटर हो भनिरहेको छु मैले। मान्छेले त्यो एजमा गर्यो प्रगति आफ्नो ठाउँमा छ, उसलाई भगवान्ले माथिबाट जे लेखेको हुन्छ त्यसले गरेको उसको प्रगति पनि लेखन त पनि हो। हजुरहरूको माया पहिलो कुरा हो। मेरो छोरालाई जे माया हिजोका दिनमा गरिराखेको थियो, मैले बारम्बार भने, पहिलो व्यक्ति आयुष ठकुरी थिएन भने आयुष ठकुरीको आमा यहाँ हजुरहरूले चिन्नुहुन्थेन होला। पहिलो कुरा म यो प्रस्ट्याउन चाहन्छु। दोस्रो कुरा के भने मलाई माया गर्ने बहानामा हजुरले मेरो छोरालाई रिप लेखेको भरमा म हजुरहरूको मायालाई अँगाल्न सक्छु? हजुरहरू त कहिले यो होला र कहिले मेरो छोरामाथि खन्युला भनेर हजुरहरू त वेट एन्ड सीमा पो बसिराखेको रहेछ त। मेरो छोरालाई माया गर्ने मान्छे हजुरहरू नै होइन। आज मैले मेरो छोराको कुराको रियाक्सन गर्यो भन्दैमा, उसको कुराको रिप्लाई गर्यो भन्दैमा हजुरहरू त्यो माथि खनिने होइन नि त। आमा हो नि, आमाले त्यो कुरा सहन सक्छ? म खुसी हुने आमा होइन। ओहो, मेरो ठाउँमा त यति धेरै ताली बज्यो भनेर नाच्ने आमा होइन। मेरो छोरामाथि जहिले सुकै जस्तो सुकै अप्ठ्यारो पर्छ त्यसको अगाडि एउटा तरबार बनेर उभिने आमा म पनि हो।
बुहारी एलिजेले भनिन्, हामीले आमालाई केही पनि भनेका छैनौँ। आयुषको बर्थडेमा फोन गर्नुभएको थियो, अहिले एकैछिन आयुष बिजी हुनुहुन्छ मात्रै भनेकी हुँ, हाम्रो केही पनि गल्ती छैन। दर्शकवृन्द नमस्कार। यति बेला सामाजिक सञ्जाल टिकटकभरि चर्चित टिकटक स्टार आयुष सिंह ठकुरी, बुहारी एलिजे जमाली र आमा नानु सिंह ठकुरी बीचको कन्ट्रोभर्सी अर्थात् विवाद निकै चर्चामा रहेको छ। आयुष सिंह ठकुरीले आमाको पुरानो कुराहरूलाई खोतलेर टिकटक लाइभमै आएर आमाले घर जग्गा बेचेर खाएको, आमा अर्कैसँग लागेको, अर्कैबाट छोराछोरी समेत पाएको आरोप लगाएका थिए। आमाको परिवार अर्कैसँग जोडिएको हुँदा अब आफ्नो आमासँग कुनै सम्बन्ध नरहेको आयुष सिंह ठकुरीले टिकटक लाइभ मार्फत बताएका थिए। केही छिनपछि आयुषकी आमा नानु सिंह ठकुरी पनि टिकटक लाइभमा आइन् र रुँदै छोराका हरेक प्रश्नहरूको जवाब दिन थालिन् र सामाजिक सञ्जालभरि नै एउटा कन्ट्रोभर्सी अर्थात् विवादको अवस्था स्थापित भयो र मान्छेहरूको दुईतर्फी धारणा भयो। कसैले आयुषको गल्ती भन्न थाले, कसैले आमाको गल्ती भन्न थाले। सामाजिक सञ्जाल टिकटकभरि कसैले आयुषकी आमा सही हुन् भन्छन्, कसैले आयुष नै सही हुन्, आमाको गल्ती हो भन्छन्। तर यही समयमा आयुषकी आमा टिकटक लाइभमा आएर आफ्नो गल्ती स्वीकारेकी छन्। एक दुईवटा सानो क्लिप्सहरू हेरेको भरमा छोरासँग मेरो विवाद पर्यो, आखिर गल्ती मेरै हो उनले भनेकी छन्। यति बेला काठमाडौँमा आयुष सिंह ठकुरीले 2 करोडको आलिशान महल पनि खरिद गरेका छन्। पाकिस्तानी एलिजेसँग मिलेर आयुषले त्यत्रो महल खरिद गरेका हुन्। जत्रो ठुलो महल भए पनि त्यसमा आमा अटाउन सक्दिनन् भने त्यो महलको के काम भन्दै सामाजिक सञ्जालभरि आयुषको आलोचना भइरहेको थियो। यति मात्र होइन, आमालाई रुवाउने छोराले अब दुनियाँलाई रुवाउने भयो, अरूलाई कसरी खुसी राख्ला भन्दै आयुषको आलोचना पनि भइरहेको थियो। यही समयमा पाकिस्तानी एलिजे टिकटक लाइभमा आएर भनेकी छन्, हामीले आमालाई केही पनि भनेका छैनौँ, आयुषको बर्थडेमा फोन गर्नुभएको थियो, अहिले आयुष बिजी हुनुहुन्छ मात्रै भनेकी थिए, आमाले रिसाएर फोन काट्नुभयो। अरू त हामीले के नै गल्ती गरेका छौँ र यदि आमा हामीसँग आउनुहुन्छ भने आमालाई हामी स्वागत गर्न तयार छौँ। अरू जे जस्तो भए पनि आयुषले आफ्नो आमाको बेइज्जत गरे, आफ्नै आमाको पोल खोले र आफ्नै आमालाई रुवाए। यो कुरा सामाजिक सञ्जालभरि चर्चा भइसक्यो र उनको आमाको विगत पनि सबैले थाहा पाइसके। आखिर घरायसी कुरा नहो, घरमै सीमित राखेको भए पनि हुन्थ्यो, तर यसरी टिकटक लाइभमै आएर एउटा पारिवारिक कुरालाई कन्ट्रोभर्सी बनाउन कुनै जरुरी थिएन। मलाई लाग्छ एकले अर्काको पोल सामाजिक सञ्जालमै आएर टिकटक लाइभमै आएर खोल्नाले, सार्वजनिक रूपमा यसरी एकले अर्काको बेइज्जत गर्नाले आखिर आमा छोरा दुवैको पोल खुल्यो, आमा छोरा दुवैको बेइज्जत भयो। घरको कुरा घरभित्रै मिलाए हुन्थ्यो, त्यसैले सामाजिक सञ्जालको दुरुपयोग नगरौँ म भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? गल्ती कसको होला त? र सामाजिक सञ्जालमा आएर यसरी सार्वजनिक रूपमा एकले अर्काको बेइज्जत गर्नु के उपयुक्त होला त? साथीहरू, तपाईँहरूको धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।